नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। म अत्रि रुजु। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। नेपाल ट्रक यातायात व्यवसायी महासंघद्वारा ओभरलोड नियन्त्रणमा कडाई गर्न ट्राफिक प्रहरी र नेपाल प्रहरीलाई सशक्त निर्देशन। यातायात मन्त्री दाहालले नागढुङ्गा सुरुङको पछिल्लो अवस्थाका बारेमा स्थलगत अनुगमन गरे। ऊर्जा तथा सिँचाइ मन्त्रीले दिए राजीनामा। भारतले काफा नेसन्स कप खेल्ने। न्युयोर्कमा भएको गोलीकाण्डमा प्रहरी अधिकृतसहित 4 जनाको मृत्यु। समाचार सविस्तार। नेपाल ट्रक यातायात व्यवसायी महासंघले सवारी साधनमा अत्याधिक भार ओभरलोड नियन्त्रणमा कडाई गर्न ट्राफिक प्रहरी र नेपाल प्रहरीलाई सशक्त निर्देशन दिन आग्रह गरेको छ। महासंघका अध्यक्ष हिरालाल श्रेष्ठको नेतृत्वमा गएको प्रतिनिधि मण्डलले नेपाल प्रहरीका महानिरीक्षक आइजिपी दीपक थापालाई भेट गरी औपचारिक ज्ञापनपत्र बुझाएको हो। महासंघका महासचिव राजेन्द्र विक्रम बानियाका अनुसार सवारी तथा यातायात सम्बन्धी ऐन नियम र मालवाहक सवारीहरूको भारवाहन नियम सम्बन्धी निर्देशिका 2074 को प्रभावकारी कार्यान्वयन नहुँदा ओभरलोड समस्या चुलिँदै गएको छ। उनले विदेशी तथा स्वदेशी ट्रकहरूले बिना लोड सिट तोकिएको भन्दा बढी सामान ओसार्ने, सामान्य जरिवाना तिरेर पुनः सञ्चालन गर्ने प्रवृत्तिले कानुनको उपहास हुने उल्लेख गरे। महासंघले बुझाएको ज्ञापन पत्रमा ट्राफिक प्रहरीले नियमित चेकजाँच गरे पनि कम जरिवाना प्रणालीले ओभरलोडको प्रवृत्ति नियन्त्रण गर्न नसकेको जनाइएको छ। ओभरलोड ट्रकलाई यातायात कार्यालयमा चलान गर्ने वा निर्देशिका अनुसार सामान अनलोड गराई तोकिएको भार मिलाउने व्यवस्थामा कडाई गर्न माग गरिएको छ। महासंघले हालै सञ्चालनमा ल्याएको भारवाहन नियमन सफ्टवेयरलाई प्रभावकारी बनाउन ट्राफिक प्रहरीको सहकार्य अपरिहार्य रहेको पनि जनाएको छ। भेटका क्रममा आइजिपी थापाले ओभरलोड समस्या गम्भीर रहेको स्वीकार गर्दै आवश्यक कदम चालिने प्रतिबद्धता जनाए। उनले भने, यातायात प्रणालीलाई सुरक्षित, व्यवस्थित र कानुन अनुसार बनाउनु हाम्रो प्राथमिकता हो। महासंघको माग जायज छ, आवश्यक निर्देशन तुरुन्तै दिइनेछ। महासंघले उक्त निर्देशन सातै प्रदेशका प्रहरी प्रमुख र ट्राफिक कार्यालयहरूमा पुग्ने सुनिश्चितता गर्न विशेष आग्रह गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले नागढुङ्गा सुरुङको पछिल्लो अवस्था बारेमा स्थलगत अनुगमन गरी जानकारी लिएका छन्। मंगलबार बिहान सडक विभागका अधिकारीहरूसहित उनले सुरुङ मार्गको निरीक्षण गरेका हुन्। त्यसक्रममा उनले बाँकी काम छिटो सकेर सञ्चालनको तयारी गर्न निर्देशन दिए। सडक विभागका महानिर्देशक विजय जैसीले सुरुङ मार्गको संरचना पुरा भएको र पहिरोको जोखिम रहेको स्थानमा केही काम भइरहेको जानकारी दिए। बागमती प्रदेश सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसका अर्का मन्त्रीले पनि राजीनामा दिएका छन्। खानेपानी, ऊर्जा तथा सिँचाइ मन्त्री श्यामकुमार खड्काले सोमबार साँझ काङ्ग्रेस संसदीय दलको कार्यालयमा मुख्यमन्त्री बहादुर सिंह लामालाई राजीनामा बुझाएका हुन्। खड्काले राजीनामा दिएसँगै लामा विरुद्धको अविश्वास प्रस्तावमा हस्ताक्षर गरेका छन्। लामा विरुद्ध अविश्वास प्रस्ताव दर्ता गर्ने संसदको संख्या 22 पुगेको छ। यसअघि 9 साउनमा प्रदेशका 4 जना मन्त्रीले राजीनामा दिएर अविश्वास प्रस्तावमा हस्ताक्षर गरेका थिए। युवा तथा खेलकुद मन्त्री मीनकृष्ण महर्जन, आन्तरिक मामिला तथा कानुन मन्त्री सुरजचन्द्र लामिछाने, संस्कृति तथा पर्यटन मन्त्री विमल ठकुरी र सहकारी तथा गरिबी निवारण मन्त्री मधुकुमार श्रेष्ठले राजीनामा दिएका थिए। उनीहरूले राजीनामा दिए पनि सोही दिन साँझ मुख्यमन्त्री लामाले पदमुक्त भएको पत्र प्रमुख दीपक कुमार देवकोटालाई पठाएका थिए। बागमतीका मुख्यमन्त्री बहादुर सिंह लामा आफ्नै 21 जना सांसदको अविश्वास प्रस्तावको सामना गरिरहेका छन्।
कांग्रेस संसदीय दलभित्रको विवाद समाधानका लागि पार्टी केन्द्रबाट खटिएका केन्द्रीय सदस्य राजन केसीले सोमबार मध्याह्नदेखि नै लामा र सांसद इन्द्रबहादुर बानियालाई राखेर छलफल गरिरहेका छन्। भारतले आगामी अगस्त 28 देखि सेप्टेम्बर 8 सम्म ताजिकिस्तान र उज्बेकिस्तानमा हुने काफा नेसन कप फुटबल प्रतियोगिता खेल्ने भएको छ। आयोजक मध्ये एसियाली फुटबल महासंघ काफाले भारतलाई मलेसियाको स्थानमा प्रतिस्पर्धा गरेको हो। 8 टोली सहभागी हुने दोस्रो संस्करणको प्रतियोगिताका लागि मलेसिया र ओमानलाई अतिथि टोलीको रूपमा निमन्त्रणा गरिएको थियो, तर मलेसियाले खेलाडी उपलब्धता र यात्रा व्यवस्थापनका समस्या देखाउँदै जुलाई 15 मा प्रतियोगिताबाट नाम फिर्ता लिएको हो। प्रतियोगिता फिफाको आधिकारिक अन्तर्राष्ट्रिय विन्डोमा नपरेकाले पनि मलेसियाको लागि समस्या बनेको बताइएको छ। फिफा विन्डो सेप्टेम्बर 1 देखि 9 सम्म मात्र हुनेछ। अमेरिकाको न्युयोर्क स्थित म्यानह्याटनको मिडटाउनमा भएको गोलीकाण्डमा प्रहरी अधिकृत सहित 4 जनाको मृत्यु भएको छ। गोली चलाउने 27 वर्षीय युवकले आफैलाई पनि गोली हानेका छन्। ती युवक लास भेगसका रहेको प्रहरीले जनाएको छ। प्रहरीले सार्वजनिक गरेको फोटोमा उनी लामो बन्दुक बोकेर भवनभित्र छिर्दै गरेको देखिन्छ। प्रत्यक्षदर्शीका अनुसार उनी भवनको लबीमा पुग्नासाथ अन्धाधुन्द गोली चलाउन सुरु गरेका थिए। सुरुमा उनले न्युयोर्क पुलिसका एक अधिकृतमाथि गोली चलाएका थिए। त्यसपछि खम्बा पछाडि लुकेकी एक महिलामाथि पनि उनले गोली चलाएका थिए। प्रहरी अधिकारीहरू त्यहाँ किन थिएनन् भन्ने पूर्ण जानकारी आइसकेको छैन, तर प्रहरी आयुक्त जेसिका टिस्काका अनुसार त्यहाँ 2 जना प्रहरीहरू पेड डिटेलमा नियुक्त भएका थिए। पेड डिटेल कार्यक्रम अन्तर्गत निजी कम्पनीहरूले थप सुरक्षाका लागि युनिफर्म सहितका प्रहरीहरूलाई भाडामा लिन सक्दछन्। गोली चलेको 634 फिट अग्लो भवनमा नेसन फुटबल लिग, ब्ल्याकस्टोन जस्ता ठूला कर्पोरेट अफिसहरू छन्। गन भाइलेन्स आर्काइभको तथ्याङ्क अनुसार यो अमेरिकाभित्र यसै वर्ष भएको 254औं सामूहिक गोलीकाण्ड हो। प्रहरी अधिकारीहरूले पत्रकार सम्मेलन गर्दै घटनाबारे जानकारी दिएका छन् र गोली चलाउनुको कारण अझै स्पष्ट नभइसकेको बताएका छन्। गोली चलाउने व्यक्तिहरूसँग M4 rifle र एक रिभल्भर पनि थियो। उनी चढेर आएको गाडीमा त्यस्ता गोली र म्यागजिन पनि फेला परेको छ। साथै उनीसँग नेभाडा राज्यको ड्राइभिङ लाइसेन्स पनि भेटिएको छ। हवस् त, आज दिनभरिका समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका र अन्य समाचार नियमित अपडेट गरिरहेका छौँ। नमस्कार।